कल्पना गर्नुस् त, वर्षौंदेखि झोलामा सामान ल्याएर चलिरहेको व्यापार अचानक एकै रातमा ठप्प भयो भने के होला? हो, नेपाल भारत सीमामा अहिले ठ्याक्कै त्यस्तै भइरहेको छ। आजको यो विश्लेषणमा हामी नेपालको भन्सार प्रणालीमा आएको एउटा एकदमै ठूलो र नाटकीय परिवर्तनको बारेमा कुरा गर्दैछौँ। दशकौंदेखि चलिआएको अनौपचारिक किनमेलको युग सकिएर अब नेपाल पूर्ण रूपमा एउटा कडा र औपचारिक भन्सार प्रणालीतर्फ प्रवेश गरेको छ र यसले सिमानाका साना पसलदेखि ठूला कर्पोरेट घरानाहरूसम्मलाई कसरी हल्लाइरहेको छ, आज हामी त्यही बुझ्ने प्रयास गर्नेछौँ। तपाईलाई अचम्म लाग्न सक्छ, तर यो नयाँ भन्सार नीतिको कम्पन सीमापारी भारतीय संसदसम्मै पुगिसकेको छ। भारतको बिहारको संसदमा केसम्म सुनियो भने नेपालको कडाइले गर्दा हाम्रो व्यापार सुक्यो, उत्पादकत्व घट्यो। सोच्नुस् त, नेपाली उपभोक्ताहरूको भिड घट्ने बित्तिकै भारतीय सीमावर्ती बजारहरू अहिले कति सुनसान बनेका छन्। अर्थतन्त्रलाई औपचारिक बनाउने नेपालको एउटा कदमले सिमानापारी कत्रो हलचल ल्याएको छ भन्ने कुरा यसैबाट प्रष्ट हुन्छ।
अब ढिला नगरी आजको यो चर्चामा हामी के के हेर्दैछौँ सरसर्ती हेरौँ है त। सीमा व्यापारमा आएको यो उथलपुथल, नयाँ नियमका भित्री कुरा, यसका विजेता र पराजित, भन्सारका लुपहोल अनि अन्त्यमा स्मार्ट व्यापारका लागि केही प्रभावकारी रणनीतिहरू।
ल, सुरु गरौँ पहिलो खण्डबाट, सीमा व्यापारमा आएको यो अभूतपूर्व उथलपुथल।
पहिले पहिले सिमाना पारी जाने, घरायसी वा व्यापारिक सामान किन्ने अनि सरासर लिएर आउने चलन कति सामान्य थियो, होइन र? तर अब त्यो अनौपचारिक किनमेलको युग लगभग सकियो भन्दा हुन्छ। भन्सारमा यति धेरै कडाइ छ कि यसले कहिलेकाहीँ ठूला लजिस्टिक बाधाहरू पनि निम्त्याइरहेको छ। यसको एउटा एकदमै अचम्म लाग्दो र अलि विडम्बनापूर्ण उदाहरण हेर्नुहोस् न, केरा आयातको झन्झट। भन्सारमा अचानक भएको कडाई र कागजी प्रक्रियाको ढिलासुस्तीले गर्दा केरा जस्ता चाँडै बिग्रिने सामानहरू भन्सारमै कुहिएर आयातकर्ताले ठूलो नोक्सानी बेहोर्नु परेको अवस्था छ। नीति त राम्रो बन्यो, तर ग्राउन्ड रियालिटी र कार्यान्वयनमा कति ठूलो खाडल छ भन्ने कुरा यसले छर्लङ्ग पार्छ।
अब लागौँ दोस्रो खण्डतर्फ। यो नयाँ नियमले खासमा कसरी काम गर्छ त?
यो स्लाइडमा देखाइएको यो अङ्कलाई ध्यान दिएर हेर्नुहोस्, 100। यो 100 रुपियाँको नियम अहिले नेपाली आयातकर्ता र उपभोक्ता दुवैका लागि चर्चाको विषय बनेको छ। अब भारतबाट आउने कुनै पनि सामान जसको मूल्य ठ्याक्कै 100 रुपियाँभन्दा माथि छ, त्यसलाई अनिवार्य रूपमा भन्सार क्लियरेन्स चाहिन्छ। पहिले जस्तो ए 100-200को सामान त हो नि भनेर बिना रेकर्ड ल्याउन पाइने छुट अब पूर्ण रूपमा बन्द भएको छ। यसको सिधा अर्थ हो, ससाना खरिदहरू पनि अब करको कडा दायरामा बाँधिएका छन्।
100 रुपियाँको नियम सँगसँगै जोडिएर आएको अर्को एकदमै कडा प्रावधान हो एमआरपी, अर्थात् अधिकतम खुद्रा मूल्यको अनिवार्यता। अब आयात हुने हरेक सामानमा एमआरपी खुलाइएकै हुनुपर्छ। तपाईलाई याद होला, केही समयअघि आशिका तामाङ लगायतले 20 रुपियाँको सामानलाई 50 रुपियाँमा बेचेको भन्दै बजारमा ठूलो विरोध गर्नुभएको थियो नि। हो, यो अनिवार्य एमआरपीले त्यही मनपरी मूल्य असुल्ने प्रवृत्ति र कालोबजारीलाई रोक्न खोजेको छ।
यी दुई भन्सार प्रणाली बीचको भिन्नता हेरौँ त। पुरानो प्रणाली कस्तो थियो भने भन्सारका अधिकारीहरूले आफ्नै अनुमानको आधारमा रिफरेन्स भ्याल्यु तोक्थे। त्यो अलि व्यक्तिपरक जस्तो हुन्थ्यो। तर नयाँ प्रणाली यो पुरै ट्रान्ज्याक्सन भ्याल्यु अर्थात् कारोबार मूल्यमा आधारित छ। यसको मतलब अब मूल्याङ्कन तपाईँको वास्तविक इन्भोइस र त्यसमा लेखिएको एमआरपीको आधारमा एकदमै पारदर्शी तरिकाले हुन्छ, जसले गर्दा सबैलाई समान नियम लागू हुन्छ।
अब कुरा गरौँ तेस्रो खण्डको। यो नयाँ नियम लागू भएपछि को विजेता बने त अनि कसले घाटा बेहोर्नु पर्यो?
अर्थशास्त्रमा एउटा भनाइ नै छ नि, जब प्रणालीमा उथलपुथल आउँछ, केहीले जित्छन्, केहीले हार्छन्। यहाँ ठ्याक्कै त्यस्तै भएको छ। ठूला थोक विक्रेताहरूलाई हेर्ने हो भने उनीहरूका लागि यो निकै सकारात्मक कदम हो, किनकि अब सबैले भन्सार तिरेरै सामान ल्याउनु परेपछि बजारमा एउटा समान अवसर वा लेभल प्लेइङ फिल्ड बनेको छ, जसले प्रतिस्पर्धात्मक मूल्य कायम गर्न सजिलो भएको छ। तर बिचरा साना सीमावर्ती व्यापारीहरूको अवस्था नि, उनीहरू नराम्ररी मारमा परेका छन्। अनौपचारिक व्यापार र तस्करी त पूर्ण रूपमा रोकियो, जुन देशका लागि राम्रो हो, तर यसले गर्दा सानो पुँजीमा पसल चलाउनेहरूको अस्तित्वमै ठूलो सङ्कट ल्याइदिएको छ।
चौथो खण्डमा हामी भन्सारका झन्झट र व्यापारीले खोज्ने लुपहोल वा छिद्रहरूको कुरा गर्नेछौँ। हेर्नुहोस्, नियम जतिसुकै कडा होस्, व्यापारीहरूले नाफाका लागि कुनै न कुनै छिद्र त खोजिहाल्छन् नि। यो किताबको स्टिकरको एउटा रमाइलो तर गम्भीर उदाहरण हेरौँ। मानौँ एउटा किताबको वास्तविक मूल्य 500 रुपियाँ छ। व्यापारीले भन्सार कम तिर्न त्यसमा 200 रुपियाँको एमआरपी स्टिकर टाँस्छन्। भन्सारमा त्यही 200को आधारमा कर तिरिन्छ अनि नेपाल भित्रिएपछि त्यो पुरानो स्टिकर उप्काएर 400 रुपियाँको नयाँ स्टिकर टाँसिन्छ र बजारमा बेचिन्छ।
नयाँ एमआरपी नियमलाई पनि कसरी भन्सार छल्ने हतियार बनाइँदैछ भन्ने कुरा यसले प्रष्ट पार्छ।
तर सबै व्यापारी गलत हुन्छन् भन्ने पनि होइन। इमान्दार भएर काम गर्नेहरूलाई झन ठूलो टाउको दुखाइ छ। कहिलेकाहीँ वास्तविक रूपमै सस्तोमा सामान किनेर ल्याएको भए पनि भन्सार अधिकारीहरूलाई यसले अन्डर बिलिङ गर्यो, अर्थात् कम मूल्य देखायो भन्ने शङ्का लाग्छ। अनि उनीहरूले खरिदको वास्तविक बिललाई नै लत्याएर आफ्नै अनुमानमा उच्च मूल्याङ्कन गरिदिन्छन्। यसले गर्दा इमान्दार व्यापारीले पनि भारी जरिवाना तिर्नुपर्ने र नसोचेको प्रशासनिक झमेला बेहोर्नुपर्ने अवस्था छ।
अब लागौं हाम्रो अन्तिम खण्डतर्फ। यस्तो जटिल अवस्थामा कसरी स्मार्ट व्यापार गर्ने त?
यो नयाँ कडा नियमबाट भागेर त पक्कै सुख पाइँदैन। त्यसैले औपचारिक प्रणालीलाई अँगाल्नुको विकल्प छैन। यहाँ व्यापारीहरूका लागि केही स्मार्ट रणनीतिहरू छन्। पहिलो कुरा, आयात गर्दा सधैँ सही इन्भोइस र स्पष्ट प्याकिङ लिस्ट राख्ने बानी बसाल्नुहोस्। दोस्रो, भन्सार छल्ने बाटो खोज्नुभन्दा सुरुमै सबैभन्दा सस्तो स्रोतबाट सामान खरिद गर्नतिर लाग्नुहोस्। सही एमआरपी राखेर आफ्नो ब्रान्डको भ्याल्यु बढाउनुहोस्। र अर्को एकदमै गजबको आइडिया के हुन सक्छ भने तयारी सामान ल्याउनुको सट्टा कच्चा पदार्थ मात्र ल्याउने। जस्तै तयारी जुत्ता ल्याउनुभन्दा जुत्ताका पाटपूर्जाहरू मात्र ल्याएर नेपालमै असेम्बल गर्ने। अहिलेको नियमअनुसार यो निकै लाभदायक र दीर्घकालीन रणनीति हुन सक्छ है।
अब अन्त्यमा एउटा निकै गम्भीर प्रश्न छोडेर जान चाहन्छु। के यी अनिवार्य एमआरपी र कडा सीमा नियमहरूले साँच्चै नै हाम्रो आन्तरिक उत्पादन बढाउँदै नेपाललाई आत्मनिर्भर अर्थतन्त्रतर्फ डोर्याउलान्, या फेरि व्यापारीहरूका लागि भन्सार छल्ने अझ नयाँ र जटिल छिद्रहरू मात्रै सिर्जना गर्लान्? सरकारको नीति र बजारको रियालिटी बीचको यो टकरावले कस्तो मोड लिन्छ, त्यो त समयले नै बताउला। आजको यो विश्लेषणमा अन्त्यसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।